नमस्कार, म मोहन पौडेल। तपाईँ यतिखेर गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी यो विशेष प्रस्तुतिमा फेरि पनि उपस्थित भइसकेका छौँ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा आगामी मङ्सिर 3 गतेदेखि 15 गतेसम्म पाँचौँ पटक नवलपरासी औद्योगिक व्यापार मेला सञ्चालन हुँदैछ। अहिले यो मेलाको तयारी तीव्र रूपमा भइरहेको हामीले देख्न सक्छौँ र खासमा यो मेला सञ्चालन गर्नुको उद्देश्य के हो, यसको तयारीहरू कसरी भइरहेको छ र समग्रमा मेलाले के सन्देश दिन्छ र यो मेलाले नवलपरासीको पहिचानलाई कसरी चिनाउँछ भन्ने विषयमा हामी कुराकानी गर्न आज जुटिरहेका छौँ। र हामीसँग कुराकानीका लागि नवलपरासी औद्योगिक व्यापार मेलाको आयोजक संस्था का अध्यक्ष अथवा मेलाका मूल संयोजक नवलपरासी उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव भण्डारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँहरूले मेला सञ्चालन गर्दै हुनुहुन्छ, यसको सबभन्दा पहिला तयारीबाटै जाउँ। के छ तयारी, कस्तो भइरहेछ?
नवलपरासी उद्योग वाणिज्य सङ्घको औद्योगिक व्यापार मेला 2076 कृषि, पर्यटन, उद्योग, व्यापार एवं सूचना प्रविधिको बृहत प्रदर्शनीको लागि हामीले चाहिँ औद्योगिक व्यापार मेला शान्ति, समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार भन्ने आधार मानेर नवलपरासी जिल्लाको एउटा पहिचान र सँगसँगै सदरमुकाममा गर्ने उद्देश्यले हामीले मङ्सिर 3 देखि 15 सम्मको कार्यक्रम हामी अगाडि बढाएका छौँ। र साँच्चीकै नवलपरासी जिल्ला आफैमा एउटा सम्भावना भएको जिल्ला हो। औद्योगिक क्षेत्रको रूपमा विकास भएको छ र त्यो औद्योगिक हब बन्न सक्ने सम्भावना छ। यिनै विषयलाई र हामी उत्तर दक्षिणको एउटा हामी बोर्डरमा पनि छौँ र यो हिसाबले पनि यसलाई हामीले एउटा औद्योगिक व्यापार मेलाबाट एउटा कृषि, पर्यटन, उद्योग, व्यापार एउटा औद्योगिक हब र लगानीको वातावरण बनाउने उद्देश्यले र हामीले अहिले हामी मङ्सिर 3 भन्दा पूर्व सन्ध्यामा पूर्व धेरै हामीसँग 10-12 दिन समय छ। यो समयभित्रको तयारीमा हामी चाहिँ अहिले मेलाको स्टलको कुराहरू अगाडि बढाइरहेका छौँ। कृषि क्षेत्रको जुन सम्भावना भएको हुनाले र त्यसपछि सँगसँगै फेरि नयाँ मेलाले एउटा औद्योगिक व्यापार मेला एउटा मेलाको हिसाबले मात्रै होइन, रमाइलोको हिसाबले मात्रै होइन, यसलाई अहिले हामी कृषिको हिसाबले पनि यसलाई हामीले एउटा माछाको कृषिका पकेट एरियाहरू पनि हामीसँग छन्। नगरपालिकाको केही वडाहरू, सुनौल नगरपालिकै पनि छ र रामग्राम नगरपालिका छ, अन्य गाउँपालिकाहरू पनि छन्। यिनलाई जोडेर त्यो कृषिसँगको पकेट एरिया कुन कुन छन् त, त्यो हामीसँग भएका कृषिका सामानहरू के के छन्, माटो परीक्षणदेखि आधुनिक हिसाबले पनि जानुपर्ने, समय साथै जानुपर्ने। आजको 21 शताब्दीमा हामी छौँ र मेला महोत्सव भनेको एउटा रमाइलो मात्रै होइन। हामीले एउटा बोर्डरमा भएको हुनाले हामी चाहिँ सुनौलदेखि लिएर हामी उत्तर जाने बाटो पनि हामीसँग छ, हामी मैसुरको बोर्डरमा छौँ। यो हिसाबले पनि मेला महोत्सवको पुरै तयारीमा छौँ र यसले एउटा सामाजिक हिसाबले, आर्थिक विकासको हिसाबले, औद्योगिक विकासको हिसाबले यो औद्योगिक वातावरण पनि बन्छ भन्ने उद्देश्यले हामीले त्यो तयारी गरिरहेको छौँ।
यहाँले धेरै कुराहरू भन्नुभयो होइन। पहिला हामी ठ्याक्कै अब जिल्लामा अहिले 3-4 ठाउँमा मेला लाग्दैछ, ती मेलाभन्दा तपाईँहरूले सञ्चालन गर्न लागेको मेलामा ठ्याक्कै फरक अथवा यो वर्ष यो आकर्षण छ, यहाँ चाहिँ आउनै पर्छ भन्ने के छ?
हामीले औद्योगिक व्यापार मेला 2076 मङ्सिर 3 देखि हामी 15 को यो जुन चलाएका छौँ, सदरमुकाम र नवलपरासी जिल्लालाई जोडेर हामी एउटा बोर्डरमा पनि छौँ र उत्तर दक्षिण हामीसँग हिमाल, पहाड, तराईसँग एउटा जोडेर यो बर्दघाट सुस्ता पश्चिमको यो आफैमा एउटा 2035 सालमा स्थापित भएको संस्था हो। यो उद्योग वाणिज्य सङ्घ सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरणमा यसले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। सामाजिक उत्तरदायित्व क्षेत्रमा पनि निजी क्षेत्र लागिरहेको छ। हामी एउटा औद्योगिक हब र औद्योगिक क्षेत्रको लगानीको वातावरण हिजो हामीले निजी क्षेत्र नवलपरासी उद्योग वाणिज्यले उठाएको एजेन्डा आज मैसुर भन्सारको विकास भएको छ। हो, मैसुर भन्सारमा चाहिँ हामी चाहिँ अब राजस्वको वृद्धि भएको छ। खुला सिमानामा छ, चोरी निकासीलाई हामी न्यूनीकरण गर्न गइरहेका छौँ र बोर्डरमा भएको हुनाले पनि यो मैसुर भन्सारलाई पूर्वाधारको हिसाबले भौतिक संरचना भन्सार कोरको आयात र निर्यातमा पनि यो भन्सारलाई हामीले जोडेर जान सक्यौँ भने यति मात्र होइन, आज विराटनगरको भन्सार हेर्नुहोस्, त्यो जिल्लाको स्वरूप हेर्नुहोस्, आज वीरगन्जको भन्सारले त्यो वीरगन्जको स्वरूप हेर्नुहोस्, आज बेलैयाको भन्सारले त्यो लुम्बिनीको विकास हेर्नुहोस्, त्यो मात्र होइन, त्यो बेलैया भन्सार हुँदै लुम्बिनीको विकास हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल छ, हामीसँग नजिक छ, हामी हाइवेको राजमार्गमा पनि छौँ र सदरमुकामदेखि लिएर भैरवा यी सबै कुराले हामी भूमिदेखि भैरवाको एउटा औद्योगिक मार्ग बन्दैछ, हामी सुनौलदेखि मैसुर एउटा व्यापारिक मार्ग बन्दैछ र औद्योगिक व्यापार मेला हामीले यो औद्योगिक क्षेत्रका हामीसँग साना मझौला र ठुला उद्योगहरूको हामीले उत्पादन त्यो बजारीकरण गर्ने उद्देश्यले र हामीसँग बहुराष्ट्रिय कम्पनी उद्योगहरू पनि छन्, ती सबै उद्योगका उत्पादनहरू हामीले राख्न सक्यो भने त्यो एउटा म्यासेज जान्छ भन्ने हिसाबले पनि यो औद्योगिक व्यापार मेलाको चाहिँ खास एउटा मुख्य आकर्षण यो हुनसक्छ।
तपाईँहरूले भने जस्तै यो मेलाले औद्योगिक क्षेत्रको रूपमा यो जिल्लालाई चिनाउँछ, औद्योगिक हब बन्छ होइन, र लगानीको वातावरण पनि बन्छ भन्नुभएको छ। त्यो ठ्याक्कै आधार भनिदिनुहोस् न, के कसरी हुन्छ त्यो?
अब हेर्नुहोस्, यसमा दुई तिनवटा कुराहरू छन्। औद्योगिकको क्षेत्रको रूपमा विकास भएको छ, के माने विकास छैन। लुम्बिनीको एउटा बुद्ध जन्मेको देश, लुम्बिनीको पेरिफेरीभित्र औद्योगिक राज्यले पनि एउटा कन्सेप्ट ल्याएको छ, त्यो भित्र उद्योग राख्न पाउँदैन भनेर ल्याएको छ। तर त्यो अब आजको 21 शताब्दीमा एउटा टुरिज्मको एउटा हब बन्दै गर्दा अन्तर्राष्ट्रिय व्यवसायसँग जोडिएको कुराले ती सबै उद्योगहरू डाइभर्ट भएर यहाँ आउँदा अहिले पनि जग्गा जमिनहरू यहाँ सस्तो छ र यहाँ वातावरण पनि राम्रो छ, लगानीको वातावरण पनि राम्रो छ, औद्योगिक क्षेत्रको वातावरण पनि राम्रो छ। यहाँ बिजुलीको समस्या हाम्रो ऊर्जा मन्त्रीले भन्नुभएको छ, मान्य ऊर्जा मन्त्री वर्षमान पुनज्यूले, र यो बिजुलीका समस्याहरू अब हामी उज्यालो बनाउँछौँ, अँध्यारोमा हामी बस्न दिन्नौँ र उद्योगलाई चाहिने बिजुली हामी दिन्छौँ। हामी 33 केबी मात्रै होइन, त्योभन्दा माथि हो कति पहुँच पुर्याउनु पर्ने हो, ती आधारहरू सबै हामीसँग छ। त्यस कारण चाहिँ औद्योगिक क्षेत्रलाई पुग्ने चाहिँ बिजुलीका समस्याहरू रहन भनेपछि यो एउटा औद्योगिक हबको रूपमा औद्योगिक क्षेत्रको विकासमा लगानीको वातावरणमा यो एउटा औद्योगिक व्यापार मेला पनि हामीले चाहिँ एउटा चाहिँ यो जिल्लालाई एउटा नवलपरासी जिल्लालाई चिनाउने ठाउँ हुन्छ। आज पूर्वको हेरिकन र हिजो नाकाबन्दीको हिसाबले पनि यो ठाउँ सुरक्षित ठाउँ हो। हामी नाकाबन्दीमा हामी त्यति अप्ठ्यारोमा पर्न सकेनौँ, त्यो हिसाबले पनि पूर्वको हेरिकन अरू चक्काजाम बन्द हडताल पनि यहाँ त्यति छैन। त्यो हिसाबले पनि यो ठाउँ उपयुक्त छ, लगानीको वातावरण औद्योगिक वातावरण भन्ने हामीले बुझेका छौँ।
त्यो तपाईँहरूले मेलामा कृषिलाई पनि प्राथमिकता दिएका छौँ भन्नुभएको छ, के छ कृषिलाई कसरी प्राथमिकता दिनुभएको छ?
कृषि पनि एउटा सम्भावना भएको जिल्ला हो। कृषिलाई हामीले जोडेर जान सक्यौँ भने अब केही किसानका पनि आफ्ना समस्याहरू छन्। अब त जुन किसानले पाउनुपर्ने अनुदानहरू नपाउने, किसानले पाउनुपर्ने सेवा सुविधा नपाउने, ब्याङ्किङ झन्झटिलो समस्याहरू पनि छन्, चर्को ब्याजदर पनि छ भन्ने एकातिर हामी भनेका छौँ भने र किसानले चाहिँ पाउने चाहिँ सेवा सुविधाहरू ब्याङ्कमा पनि पहुँच पुग्न सकेको छैन। त्यो आफ्नै खाले समस्या छन्। किसानले पाउनुपर्ने राहत पाउन सकिरहेको छैन, अनुदान किसानले पाएका छैनन्, त्यो समस्या छ। तर अब कृषिलाई एउटा पकेट एरिया छ हामीसँग, मलाई लाग्छ सुनौल नगरपालिकाभित्र पनि छन्, रामगढ नगरपालिकाभित्र पनि छन्। ती सबै कृषकलाई हामी जोडेर, त्यो किसानहरूलाई हामी जोडेर त्यो किसानसँगको सम्बन्धित हामीले चाहिँ माछाको, अरू केरा खेतीहरू, अन्य अरू किसानका हाम्रा हामीसँग भएका तरकारीहरू, यी सबै उत्पादनहरूलाई हामीले बजारमा स्टल राख्न सक्यौँ भने किसानको चाहिँ सामग्रीहरू यहाँका उत्पादन भएका लाई पनि हामी बजारीकरण गर्ने हिसाबले यो चाहिँ हामीले नवलपरासी जिल्ला आफैमा एउटा सम्भावना भएको जिल्ला भन्ने हिसाबले हामी राखेका छौँ।
तर कतिपयले मेला अब आफ्नै जिल्लाको मेला भन्ने, तर बाहिर बाहिरका व्यापारीहरू आउने, यहीँका लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुले प्राथमिकता पाउँदैनन् भन्ने गुनासो पनि गर्छन्। तपाईँहरूले यसमा कतिको ख्याल गर्नुभएको छ?
त्यसो छैन मोहनजी। अब यो जिल्लामा पनि लघु उद्यमीका सामग्रीहरू छन्, तपाईँको यो ढाकाका छन्, अन्य तपाईँको सिलाइ कटाइ गरेर महिला उद्यमीहरू उद्यमशीलता क्षेत्रमा लागिरहेको बेलामा धेरै हामीले पाल्पा जानु पर्दैन हामीसँग। त्यो टाइपको त्यो अहिलेको हामीलाई चाहिने सामग्रीहरू, लघु उद्यमीका सामग्रीहरू हामीले हेरेका छौँ। घरेलुसँग, जिल्ला घरेलु कार्यालयसँग हाम्रो छलफल भइरहेको छ। यो जिल्लामा लघु घरेलुसँग उत्पादन भएका बजारीकरण गर्ने उद्देश्यले यो मेला स्थलबाट नवलपरासी जिल्लामा पनि लघु उद्यमी र मझौला उद्योगहरू र ठुला उद्योगहरू र यो सबै उद्योग चाहिँ उद्यमी व्यवसायका समस्याहरू बुझेर, उद्यमी व्यवसायका चाहिँ भावना बुझेर, उद्यमी व्यवसायका चाहिँ सामग्रीहरूलाई हामीले बजारमा लैजाने उद्देश्यले पनि यो मेला महोत्सव एउटा आयोजना गरेको पनि हामीले बुझेका छौँ।
यो मेलाबाट अब तपाईँहरूले अनुमान अथवा अपेक्षा गरेको कति दर्शक आउलान्, कति कारोबार होला, के गर्नुभएको छ?
2 लाख दर्शकको हामीले अनुमान गरेका छौँ। कारोबारमा हामीले 5-6 करोडको अनुमानित हामीले गरेका छौँ।
अब अहिलेसम्मको यही छ। अझै 10-12 दिन छ। स्टलहरू पनि 200 भन्दा बढी हुन्छ, कम हुन्न भनेर सोचेको छौँ।
मेला महोत्सव भन्ने बित्तिकै मान्छेहरूले मनोरञ्जन बढी हुन्छ भन्छन्, अहिले पनि त्यस्तै हुन्छ?
मनोरञ्जन मात्रै होइन, हामी आज रमाइलोको लागि मात्रै यो मेला महोत्सव होइन। जब तपाईँहरू पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूलाई पनि भन्छु मैले, समाचारलाई समाचार बनाउनुपर्छ, समाचारलाई हामीले अरू बनाउनु हुन्न। त्यसै चाहिँ हामीले मेलालाई रमाइलो मात्रै होइन, हामीले सदरमुकाममा यो जिल्लालाई जोडेर हामीले रामगराम स्तूप हामीसँग छ, हामीसँग नजिक छ। हामी भूमिबाट भैरवा जाने एउटा औद्योगिक मार्गको कुराहरू गरेका छौँ। हामी चाहिँ सुनौलदेखि महेश्वरसम्मको चाहिँ हामीले व्यापारिक मार्गको कुरा गरेका छौँ र आफैमा सदरमुकाम मेला महोत्सवबाट चाहिँ हामीले यहाँ जिल्लामा भएका बहुराष्ट्रिय कम्पनी ठुला ठुला उद्योगहरू छन्, ती उत्पादनहरूलाई पनि हामी त्यो स्टलमा राख्छौँ। यहाँ उद्योगका चाहिँ बहुराष्ट्रिय कम्पनी, ठुला उद्योगहरू, मजला साना सबै उद्योगका चाहिँ उत्पादनहरू हामी राख्छौँ। नवलपरासी जिल्ला आफैमा एउटा चाहिँ उद्यमीका चाहिँ सामग्रीहरू राखेको रहेछ। यहाँका लोकल उत्पादन भएका, कृषिका सम्भावना भएका, मैले त्यसरी भन्छु, उत्पादन भएका र उद्यमी व्यवसायका चाहिँ ठुला उद्योगी, ठुला चाहिँ उद्योगीदेखि लिएर साना मझौलाका सबै चाहिँ हामीले मेला महोत्सवमा राख्यौँ भने अनि चाहिँ हामीले कारोबारको हिसाबले पनि बढ्छ र स्टलको हिसाबले पनि सङ्ख्या बढ्छ।
यो मेलाले पर्यटन प्रवर्धन पनि गर्छ भन्नुहुन्छ तपाईँहरूले, कसरी?
रामगराम स्तूप हेर्नुहोस्, अब मलाई लाग्छ 6 महिनापछि यो अन्तर्राष्ट्रिय मिसन चल्दाखेरि मैले एक हप्ता अगाडि हेरेँ, थाइल्यान्डको एउटा टिम आएको थियो रामगराम स्तूपमा र बुद्धसँगको जन्मेको देश लुम्बिनी, नेपाल र लुम्बिनी, लुम्बिनी पछिको रामगराम नाम आइरहेको छ। र अन्तर्राष्ट्रिय मिसन चल्दाखेरि तपाईँको चाइनाबाट, कोरियाबाट, थाइल्यान्डबाट ती सबै टिम आउँदा लुम्बिनी पछिको रामगराम घुम्ने गर्दाखेरि र बुद्धको अष्टधातु रहेको रामगराम स्तूप आफैमा एउटा पवित्र ठाउँ र बुद्धको तपोभूमिको भएको क्षेत्र, त्यो हिसाबमा चाहिँ हामीले एउटा ध्यान केन्द्रको हिसाबले, एउटा टुरिज्मको हिसाबले यो लुम्बिनी पछिको रामगराममा चाहिँ टुरिज्मको पनि एउटा सम्भावना, टुरिज्मको पनि विदेशीहरू चाहिँ जति बुझेछन् हामीले बुझ्न सकेका छैनौँ। त्यो हिसाबले टुरिज्महरू आउँदै गर्दाखेरि हामीलाई लाग्छ होमस्टेको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। बजारीकरण हिसाबले पनि हामीसँग होटलहरू छैन, हामीसँग त्यो हिसाब त्यो टाइपको चाहिँ होटल व्यवसायहरू छैन। अब परासी क्षेत्र रामगराम पेरिफेरीभित्रमा अब चाहिँ एरिया बढ्दैछ भन्ने सुनेको छु। अहिलेको पर्यटन मन्त्री माननीय युवराज भट्टराईले भन्नुभएको छ 7 अरबको चाहिँ यो मास्टर प्लान बन्दैछ र एरिया बढ्दैछ, यो फाइल गएर अर्थ मन्त्रालयमा छ र मलाई लाग्छ नेपाल सरकार यसमा चाहिँ लुम्बिनी र रामगरामलाई जोडेर एउटा यसलाई लुम्बिनी एकीकृत विकास भनेर लुम्बिनी समेत रामगरामलाई जोडेर मास्टर प्लान बन्दै गर्दा यो क्षेत्रको विकासमा यसले चाहिँ सामाजिक हिसाबले, आर्थिक विकासको हिसाबले, औद्योगिक विकासको हिसाबले, टुरिज्मको हिसाबले अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनीको सँगको एकीकृत विकास र लुम्बिनीको चाहिँ मास्टर प्लान बन्दै गर्दा त्यति मात्र होइन, हामीसँग हेर्दैछौँ तरवलीको ताल सुनौलको चाहिँ नगरपालिका रहेको, हामीसँग महेश्वर भन्सारबाट सदरमुकाम र सुनौलको राजमार्ग हुँदै महल पोखरी हुँदै हामी चाहिँ कालीगण्डकी डाइभर्सन हुँदै हामी पोखरा जोड्न सक्यौँ भने पोखराबाट पनि महेश्वर यो बोर्डरमा भएको हुनाले यति राम्रो यो हामीसँग राजमार्ग मेची महाकालीको एउटा सेन्टर पोइन्ट हो यो। आज हामी दार्चुलाका कुरा गर्छौँ, हामी रोल्पा रुकुमका कुरा गर्छौँ, त्योभन्दा सुगम छ कि छैन? हामीले झट्ट हेर्दा यहाँ केही पनि छैन भन्ने कुरा होइन। अहिले हामी सामाजिक परिवर्तन पाएका छौँ, आर्थिक परिवर्तन पाएका छौँ। अब राजनीतिक परिवर्तन त धेरै ठुलो उपलब्धि हामीले पाएका छौँ। अबको परिवर्तन भनेको आर्थिक विकास हो, औद्योगिक विकास हो।
त्यो मेला स्थलमै ती पर्यटकीय क्षेत्रहरूको चिनारी हुने खालको केही राख्नु भएको छ?
रामगराम स्तूप हामीले त्यहाँ एउटा राख्छौँ, हामीसँग धरहराको एउटा राख्दैछौँ। अब मेलाको कृषि क्षेत्रको हिसाबले माछाको पनि र हामी कृषि विकास हाम्रो घरेलुसँगको सबैसँग छलफल भइरहेको छ। यहाँ जिल्लाको सम्बन्धित निकायका कार्यालयको प्रमुखहरूसँग छलफल भएको छ। मेलाको एउटा सन्देश, एउटा म्यासेज गएको छ। यसले नवलपरासी जिल्लाको औद्योगिक व्यापार मेला, नवलपरासी उद्योग वाणिज्य लगाएको मेला, मलाई लाग्छ समग्रमा हामीले अपेक्षा गरेको अनुसार ठिकै रह्यो भन्नु।
अब मेलाको प्रचार प्रसारको दृष्टिकोणले पहिलो दिन अथवा उद्घाटनको दिनलाई अलि महत्त्वपूर्ण मान्ने गरिन्छ। यहाँहरूले उद्घाटन समारोहलाई कसरी गर्दै हुनुहुन्छ, त्यसमा को को विशिष्ट पाहुनाहरू आउँदै हुनुहुन्छ, के छ?
मङ्सिर 3 गते शान्ति समृद्ध उद्योग र व्यापार राष्ट्र निर्माणको बलियो आधार नवलपरासी औद्योगिक व्यापार मेला 2076 नवलपरासी उद्योग वाणिज्य सङ्घ आयोजक, रामगराम नगरपालिका संरक्षक, सहआयोजकहरू सबै नगरपालिकाहरू, गाउँपालिकाहरू र औद्योगिक व्यापार मेला मङ्सिर 3 र र लाई भव्य र सभ्य बनाउने सवालमा हामीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ र करिब करिब उहाँ 3 गते आउने, बिहान फर्स्ट फ्लाइटमा आउने, साँझ लास्ट फ्लाइटमा जाने र औद्योगिक व्यापार मेला उद्घाटन र 2 घन्टा त्यहाँ 3 घन्टाको एउटा बहस चल्छ, उद्घाटन सत्रमा एउटा छलफल चल्छ, त्यहाँ शुभकामनाका सन्देशहरू जान्छ र औद्योगिक व्यापार मेला प्रमुख अतिथि पूर्व प्रधानमन्त्री आउँदै गर्दा मलाई लाग्छ मान्य अर्थमन्त्रीज्यू पनि डाक्टर युवराज खतिवडाज्यू ल ठिक छ म 3 गते आउँछु भन्नुभएको छ। मन्त्रीज्यूहरू मान्यज्यूहरू पनि आउनुहुन्छ, सचिवज्यूहरू आउनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पदाधिकारीहरू सम्पूर्ण आउनुहुन्छ र औद्योगिक व्यापार मेला नवलपरासीको जुन सदरमुकाममा छ यसले हामीसँग चाहिँ उत्तर र दक्षिण जोड्ने र यो जिल्लाको चाहिँ पहिचानलाई एउटा राष्ट्रिय स्तरमा पुर्याउने त्यो टाइपमा अहिलेको 21 शताब्दीमा यो मोडलमा हामीले यो लगानीको वातावरण र औद्योगिक वातावरण बनाऊ भन्ने यो जिल्ला यहाँ कुनै कहीँ केही राजनीति होइन, यो अब भनेको परिवर्तन हो, अब भनेको विकास हो, अब भनेको आर्थिक विकासको मुद्दामा जानुपर्छ भन्ने टाइपमा यो नवलपरासी एक खाले पछाडि परेको हामीसँग ओझेलमा परेको क्षेत्र हामीले भन्दै गर्दा यसलाई हामी चिर्न जरुरी छ। आज बुटोलको विकास र भैरहवाको विकास र चितवनको विकास भइरहँदा बर्दघाट सुस्ता पश्चिममा नवलपरासीको विकास किन नहुने, गर्न नहुने किन, र यसको विकासमा हामी जान नसक्ने किन? त्यो टाइपमा पनि यसले एउटा राष्ट्रिय स्तरमा यो लगानीको वातावरण बनाऊ, औद्योगिक क्षेत्रको विकास गरौँ भन्ने टाइपमा यसले प्रमुख अतिथिको चाहिँ उपस्थितिले यसले खालि एउटा नेपाल सरकारसँग हामीसँग औद्योगिक वातावरणका नीतिगत समस्याहरू पनि छन्। हामीसँग चाहिँ एउटा मन्त्रालयमा जाँदा अर्को मन्त्रालय जाने, अर्को मन्त्रालय अर्को मन्त्रालय जाने, यी नीतिगत समस्याहरू पनि छन्। अहिले भर्खर मात्र 5 नम्बर प्रदेशको आज बिहान उद्योग मन्त्रीसँग मैले छलफल गरेँ। हाम्रो घरेलुसँगको जोडिएका उद्यमी व्यवसायका नवीकरणका समस्याहरू एक हप्ताभित्र त्यो राजपत्रमा आएर उद्यमी व्यवसायका नवीकरणका समस्याहरू पनि हल हुँदैछ भने हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ। यो परिवर्तन पाउँदै गर्दा अबको आर्थिक परिवर्तन, आर्थिक विकासका मुद्दाहरू धेरै समस्याहरू हामीसँग हल हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
यो तपाईँले भनिरहँदा योभन्दा पहिला 4 पटक मेला लागिसक्यो। त्यो 4 पटकको मेलाबाट तपाईँले भनिरहेका कुरामा के चाहिँ कुराहरू देखिने गरेको आएका छन्?
यहाँ धेरै फरक हुन्छ। चौथो र पाँचौँ पटकको मेला यसपटक अझै फरक हुन्छ। हामीले तपाईँ हामीलाई थाहा छ, हिजो हामीले महेशपुरको भन्सार उठाइरहँदा हुँदैन यो किन भन्ने कुरा थियो। आज भयो त दुई देशको समझदारीमा भन्सार भयो। अब भन्सार कोडको समस्या छ, पूर्वाधारका समस्या छन्, ती सबै समस्या हुँदै गर्दा नवलपरासी जिल्ला औद्योगिक क्षेत्रको विकासमा चिनिनु भनेको यो जिल्लाको चाहिँ सम्भावना हो र हामीले पाँचौँ पटकको औद्योगिक व्यापार मेलाबाट औद्योगिक क्षेत्रको विकास भइरहँदा यो जिल्लाको पूर्वाधार हिसाबले पनि, यो सामाजिक हिसाबले पनि यो ठाउँलाई, यो क्षेत्रलाई चाहिँ हामीले यो जिल्लालाई चिनाउनु पनि ठुलो कुरो हो। हामीले समस्या मात्रै उठाउन होइन, हामीसँग सम्भावना भएका कुरालाई हामी सम्बन्धित ठाउँमा लैजानु पनि त यो यसले राम्रै म्यासेज जान्छ भन्ने हामीले सोचेका छौँ।
तपाईँहरूले पाँचौँ पटकसम्म मेला लगाइरहँदा नवलपरासी उद्योग वाणिज्य सङ्घले स्थायी रूपमा मेला स्थल बनाउनतर्फ ध्यान नदिएको हो कि भन्ने पनि गरिन्छ।
अब यो समस्या चाहिँ छ, समय साँच्चै भयो। विशेष गरी तपाईँले उठाएको कुरा मेला महोत्सवलाई छुट्याउनु पर्ने एरिया नगरपालिका जिल्ला समन्वय समितिले अब हाम्रो उद्योग वाणिज्य सङ्घले अब त्यो जग्गाभन्दा पनि सरकारी निकायबाटै यो एउटा मेला महोत्सव र औद्योगिक व्यापार मेलालाई कृषिलाई उद्यमी व्यवसायहरूको भावना बुझेर औद्योगिक व्यापार मेलामा राखेका स्टललाई म्यानेज गरेर र औद्योगिक व्यापार मेलालाई जसरी बुटोलमा, जसरी चितवनमा अरू ठाउँमा त्यो ठाउँको चाहिँ व्यवस्थापन गरेको हुन्छ, यहाँ चाहिँ अलिकति हामीसँग त्यो खडेको समस्या पनि छ। यसलाई मलाई चाहिँ अब जिल्ला समन्वय समिति रामगुराम नगरपालिकाले यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। सुनौले पनि आफ्नै खाले समस्या छ, बर्दाको त्यही समस्या छ, सदरमुकाम परासी त्यही समस्या छ। यसलाई अब औद्योगिक व्यापार मेलालाई चाहिँ चाहिने जग्गा चाहिँ छुट्याएर यसलाई एउटा कार्यक्रम रूपमा लैजानु पर्ने हुन्छ भन्ने मैले बुझेको छु।
ठिक छ, ल अब मेलाको विषयमा अरू भन्नुपर्ने केही छ यहाँको?
समग्रमा अब त मिडिया सञ्चारकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई औद्योगिक व्यापार मेला मङ्सिर 3 देखि 15 सम्मको कार्यक्रमलाई तपाईँहरूको चाहिँ यो जिल्लामा सबै जनमानसमा यो पुगोस् र यसले चाहिँ औद्योगिक व्यापार मेलाले नयाँपन, उद्योग वाणिज्य सङ्घले नयाँ पन दिएको छ, औद्योगिक व्यापार मेला दिएको छ र यसलाई हामीले सदरमुकाम औद्योगिक व्यापार मेलालाई यहाँका चाहिँ औद्योगिक वातावरण बनेको बढ्दै गएको छ, लगानीको वातावरण बनेको छ। यहाँ भएका उत्पादनहरूलाई हामीले स्टलमा राख्दै गर्दाखेरि यसले तपाईँ हाम्रो पहुँच पनि पुगेको हुन्छ।
र जनता र व्यवसायहरूको बिचमा पुगेको हुन्छ र मिडियाहरूको पनि त्यही सोचमा हामीले लैजान सक्यौँ भने यो औद्योगिक व्यापार मेलाको मात्रै कुरा होइन, यसले एउटा म्यासेज कम्तीमा पनि यो जिल्ला अब चाहिँ यसले पनि अब चाहिँ नवलपरासी जिल्ला अरू जिल्ला अरू चाहिँ ठाउँको हिसाबले यो जिल्ला अब पछाडि छैन, अब अगाडि बढ्छ भन्ने हिसाबले पनि हामीले सोचेका थियौँ। यही हिसाबमा जान्छ भन्ने हामीले बुझेका छौँ।
हुन्छ, तपाईँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यतिन्जेल हेर्दै हुनुहुन्थ्यो नवलपरासी उद्योग वाणिज्य सङ्घका अध्यक्ष केशव भण्डारीसँग गरिएको कुराकानी। यही कुराकानीसँगै आजका लागि हामी सबै युनिटलाई बिदा दिनुहोस्। नमस्कार।